चाहिएको छ। त्यो परिवर्तनका लागि लड्ने हामीले खोइ के दिस र त्यसलाई भन्न सुहाउँछ।
कस्तो गजबको कुरा गर्नुभयो है। यो राज्य भने हो त है।
तपाईँहरूको भने
सुन्नु न, सुन्नु होइन, अब रोकेँ, अब चाहिँ रोकेँ तपाईँलाई, अब रोकेँ। राज्य भनेको पनि कस्तो है, 62-63 पछि यो मुलुकको राष्ट्रपति डाक्टर रामवरण यादव मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ नेपालको लागि। कति धेरै स्वास्थ्य मन्त्री, भौतिक योजना मन्त्री, उप प्रधानमन्त्री, रक्षा मन्त्री, गृह मन्त्री, परराष्ट्र मन्त्री, के के मन्त्री, 5-7 वर्षदेखि त देशै चलाउनु भएको छ त के पुगेन अब के पुगेन?
तपाईँको एउटा होइन यो होइन, अब के हुन्छ, अब आउँदैछौँ। के हो भने मान्छेको अनुहार बदल्ने हो कि नीति बदल्ने हो? कुनै ठाउँमा भनौँ न, एक जमानामा भारतीय उदाहरण महिला मन्त्री प्रधानमन्त्री इन्दिरा गान्धी, त्यो बेलामा उनकै राज्यकालमा महिलाहरूलाई अझै पनि जारी नै छ। के थियो भन्दाखेरि जिउँदै जलाउने दहेजको लागि हुनेछ भन्दाखेरि के हो त भन्दाखेरि व्यक्ति सुन्नु, सिस्टम बदल्ने हो।
के नीति बदल्ने हो? हो त्यसो भए होइन, ठिक छ, सिस्टम
सुन्नु, अब सुन्नु, पहिले सुन्नु न, तपाईँले भनेको कुरा सुन्नु। तपाईँले भनेको कुरामा के हो भन्दाखेरि राज्यको नीति र प्रणाली बदल्ने हो, त्यो बदलिएको छैन। एउटा अनुहार, त्यही मात्रै अनुहार पनि मधेस आन्दोलन र मधेसी जनअधिकार फोरमले आन्दोलन गरेपछि एउटा अनुहार फेरिया मात्रै हो, तर नीति बदलिया छैन, अरूको मानसिकता बदलिया छैन। मानसिकता र नीति र शासकीय प्रणाली बदल्नु पर्दछ,
मानसिकता, त्यही त नीति बदल्नु पर्ने।
र व्यक्ति बदलेर आउँदैन।
सुन्नुहोस् न, नीति बदल्नु पर्ने तपाईँको लागि, तर यो सत्तामा जानको लागि पार्टी टुट फुट टुट फुट टुट फुट भएर यस्तो धुजा धुजा किन भएको त मधेसवादी दलहरू?
त्यही मधेसलाई कमजोर पारेर मधेसीमाथि शोषण सधैँ गर्नका लागि गराइएको खेल हो यो।
सत्तामा जान तपाईँ खोज्ने अनि अर्काले गरायो भन्ने होइन।
होइन, हामीले सत्तामा जानलाई पार्टी फोडेका छैन, हाम्रो पार्टी बरु फुटेको छ।
तपाईँकै फोरम कति कति 55 सिट थियो कि कति थियो संविधान सभाको पहिलो निर्वाचनमा थियो होइन त?
सुन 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 सुन, आउँछ, सुन सुन, हामीहरूलाई सुन, त्यही त एउटा छ नि, एउटा के हो भन्दाखेरि मधेसी जनतामाथि जुन शासन छ नि, त्यो शासनलाई निरन्तर कायम राख्ने, शोषण र शासनलाई निरन्तरता दिनका लागि फोडिएको हो।
कति टुक्रा भयो भन्नुहोस् त?
र त्यसभित्र पनि फेरि म अर्कोतर्फ आउँदैछु, मधेसी राजनीतिभित्र केही लोभी पापी र अवसरवादीहरू पनि हुर्की, अरू पार्टीमा पनि आएका छन्। फुटेका कुन पार्टी, कुनै पार्टी फुट्नबाट बाँकी छैन नेपालमा।
तपाईँ त्यो भन्नुहुन्छ
तर सुन्नु, तर के हो भन्दाखेरि त्यसको प्रभावका कारण पनि चाहिँ के छ भने सत्ताका लागि पनि, पैसाका लागि पनि, जेका लागि पनि पार्टीहरू फुटेका छन्। फुट्ने पार्टी अहिले नेपालमा आएर कोही पनि सैद्धान्तिक आधारमा, नीतिगत आधारमा र मुलुकको लागि के गर्छु भनेर फुटे होइन। यो कटु सत्य हो यहाँको। चाहे त्यो एक सिटको, ए निश्चित रूपमा हो, सत्ता र पैसा दुईटाका लागि फुट्या हो।
सत्ताकै लागि हो,
चाहे त्यो चुरे भावरको एउटा सभासद भएको पनि किन फुट्या हो, चाहे त्यो माले फुटेर समाजवादी माले किन बन्या हो, चाहे त्यो माओवादी किन फुट्या हो, चाहे काङ्ग्रेस किन फुट्या हो, होइन फोरमै किन होस् र अन्य पार्टी पनि किन होस्, जुनसुकै पार्टी पनि को फुटको विश्लेषण गर्नुहुन्छ भने त्यसको मूल कुरा दुईटा तत्त्व छ।
चाहे किन फोरम नहोस्।
एउटा तत्त्व अवसरवादी चरित्र भएका जो सत्ता र पैसाका लागि मात्र राजनीति गर्दछ, त्यसको प्रभाव तिनको क्रियाकलापबाट मधेस लगायतका पार्टीहरू हमेसा विभाजित भइरहन्छ।
यसपाला तपाईँहरूलाई जनताले मधेसमा एक हिसाबले पाठ सिकाए, त्यो त मान्नुहुन्छ नि?
होइन, अब सुन,
मधेसी जनताले तपाईँहरूलाई पाठ सिकाए, अरू पार्टीको पनि कुरा छोडौँ, अहिले तपाईँको मात्रै कुरा गरेको
होइन सुन्नु, अब आउँछ सुन, अब मधेसका जनताले साथ दिए यस्तो प्रतिकूल परिस्थितिमा पनि मधेसका जनताले, जहाँ पहिला एउटा मधेसका पार्टी थियो, अहिले 17वटा 13वटा हुँदाखेरि पनि विगतको चुनावमा जति प्रतिशत मत दिएका थिए त्यो मत अझ पनि मधेसको जनताले मधेसमै हालेको छ। यद्यपि चुनाव चाहिँ के छ भन्दाखेरि सेनाको नियन्त्रणमा भएको हो नेपालको, त्यस बेला पनि मधेसी जनताले मधेसको पक्षमा मत, मधेसी जनताले मधेसको पक्षमा अहिले पनि मत हालेको छ।
होइन। मलाई एउटा कुरा बताउन होइन, 64 सालको निर्वाचनमा बाहेक सेना उपस्थित नभएको चुनाव कुन छ मलाई बताइदिनुहोस् त।
होइन, अब सेनाले बाक्सा
64 सालको चुनावमा बाहेक सेना उपस्थित नभएको कुन चाहिँ चुनाव छ 48 देखि यता?
होइन, सेना सुन्नु, सेनाले बाक्सा लैजाने र फेर्ने एकचोटि भएको थियो पहिला, त्यो जनसङ्ग्रहमा।
त्यसैले अब तपाईँको आरोप पत्याउने नपत्याउने त्यो छोडिदिउँ अहिले कुरा होइन।
त्यस विषयमा सुन्नु, आरोप होइन, हामीसित प्रमाण छ, हामीले प्रमाण दिएका छौँ, मिडियाबाट प्रसारण भएको छ र त्यसलाई छानबिन गर्नुपर्छ संसदीय समिति बनाएर भन्ने चाहिँ के छ भने सहमति पनि भएको छ।
अब यो त चित्त बुझाउने बाटो तपाईँको होइन, होइन अध्यक्षज्यू?
चित्त बुझाउने भन्दा पनि के भने त्यो यथार्थता हो। यो के हो भने यथार्थतालाई स्वीकार गर्न तपाईँहरू चाहनुहुन्न, अलग कुरा हो, तर यो एक कटु सत्य हो।
कता कता अब प्रचण्ड बोलेको हो कि उपेन्द्र यादव बोलेको कन्फ्युज हुने।
अब मिडिया त कन्फ्युजै रहन्छन् नि, कहिले के गर्ने त तपाईँहरू कन्फ्युज हुनुहोस् नहुनुहोस्, मेरो आग्रह हो। तर यथार्थ
अहिले तपाईँहरू फेरि सुन्नुहोस् न, पार्टी एकीकरण गर्न खोज्दै हुनुहुन्छ अरे, तीनटा पार्टी हो
यसका प्रयासहरू हुँदैछन्।
भनेको मधेसी जनअधिकार फोरम नेपाल,
सद्भावना पार्टी र
सद्भावना पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा
तिनवटा पार्टीलाई मिलाएर एउटा पार्टी बनाउने। र अब के छ भन्दाखेरि अब हामी प्रयासमा लागेका छौँ र अब होइन यस्तो हुन्छ।
एक हुन्छ यो पार्टी हुन्छ? कति समयभित्र हुन्छ होला, केही भन्न सकिन्छ?
अब यो राजनीतिमा के हुन्छ भने लम्बाइ चौडाइ हुन्न भन्छ, के छ भने केही समय चाँडो पनि हुन सक्छ, लाग्न पनि सक्छ। तर मूल कुरा के हो भन्दाखेरि पार्टी एकीकरणका लागि ठुलो कुरा के हो भने प्रयास सुरु भएको छ।
सरकार अबको जुन संसदले सरकार बनाउला, त्यो सरकार बनाउनुभन्दा अगाडि तपाईँहरूको पार्टी एक हुने सम्भावना छ या पछाडि?
यो पछाडि पनि जान सक्छ, केही समय पनि लाग्न सक्ला। अब कहिले सरकार बन्ने हो त्यो पनि टुङ्गो छैन हुन त, तर पनि हामीले ठिक समयमै एकीकरणका कार्यहरू सम्पन्न गरौँ भन्ने हाम्रो प्रयास हो।
किन एक गर्नु परेको?
अब फुटेर के गर्ने हुन्छ, पार्टीहरू जुट्नु होइन, फुट्दा जुट्दै जाने र चाहिँ के छ भने जुटेपछि होइन सत्ता।
सत्ता पाइयो, मन्त्री पाइयो, होइन त?
अब सुन्नुहोस् पहिला, मन्त्री त के छ फुटेकाले पाएको छ, मन्त्री र सत्तामा होइन
होइन, अलिक ठुलो मन्त्री पाइयो नि। अब उपेन्द्र यादवलाई अर्को
होइन। अब यो हाम्रो एउटा यहाँलाई हामी रिमाइन्ड गरौँ, हाम्रो पार्टीले स्पष्ट निर्णय गरेको छ, हामी प्रतिपक्षमा रहेर सुन र संविधान निर्माणका लागि प्रभावकारी भूमिका खेल्ने, प्रतिपक्षमा रहेर भूमिका खेल्ने भनेर हामीले आफ्नो पार्टीको निर्णय गरिसकेका छौँ।
फोरम नेपालले
त्यस कारणले यो प्रयास भनेको कुर्सीमा जाने, यहाँले भने जस्तो सत्तामा जाने, पैसा कमाउनका लागि होइन होइन।
होइन, यो त चुनाव अगाडि नै एक भएको भए हुन्थ्यो नि। अहिले एक हुनुको मतलब त 27 सिट, तपाईँको 10 सिट हो क्यारे, तमलोपाको 11 सिट, 6 सिट राजेन्द्र महतोको,
त्यो सिटले देखेर पनि होइन, एउटा त्यो सिटले के अर्थ राख्छ? अब 100 सिट भए पनि मधेस पार्टीले के अर्थ राख्छ र 601मा?
उप प्रधानमन्त्री पाइन्छ एउटा, दुई चारवटा मन्त्री पाइन्छ,
होइन, के अर्थ राख्छ? त्यो मन्त्री पाउने र नकै लागि राजनीति गर्नेहरूलाई सोध्नु होला।
त्यही देखियो नि।
हामी होइन कुन चाहिँ अरू पार्टीको के देख्नुहुन्छ अहिले?
मधेसवादी पार्टीको त झन् त्यही देखियो मन
मारामार देख्नुहुन्न मन्त्री बन्नलाई, प्रधानमन्त्री बन्नलाई?
हो, त्यही भएर तपाईँहरू पनि एक हुन खोजेको कि देखियो।
अहिले हामीहरू होइन भन्दा पनि के छ, अरूहरूको पनि पार्टी जोगी बस्या बनाएको त छैन नि शङ्ख बजाएर बस्ने कि सरकारको लागि मारामार गरेको छ। बरु हामीले निर्णय गर्यो हामी त्यो खेलमा छैनौँ भनेर। तर मारामारी सत्ताका लागि, पार्टीभित्र पदका लागि गरेका समाचारहरू तपाईँहरूले प्रसारण गरेको आफै बिर्सिनु हो कि हो?
भनेपछि एउटा कुरा क्लियर बुझौँ कि उपेन्द्र यादवको नेतृत्वमा रहेको मधेसी जनअधिकार फोरम नेपाल सरकारमा जाँदैन।
जाँदैन, प्रतिपक्षमा रहेर संविधान निर्माणमा चाहिँ के छ भन्दाखेरि प्रभावकारी ढङ्गले अगाडि बढ्छ।
कता कता यो पार्टी एकीकरण गरेर महन्त ठाकुरलाई राष्ट्रपति उपराष्ट्रपति बनाउने त्यो बाटो पनि तय हुँदैछ भन्ने यो र्युमर हो कि हल्ला मात्रै हो कि अथवा यो
अब तपाईँले पहिले भन्नुभयो र्युमर हल्ला हल त्यस्तै होला,
त्यस्तै होला?
त्यस्तै होला जस्तो तपाईँले भनिराख्नुभएको छ त्यस्तै हो त्यो मलाई विचारमा।
अब एउटा कुरा बताइदिनुहोस्, मधेसी दलहरूले विशेष गरेर उठाएको मधेसका लागि उठाएको एजेन्डा पुनर्स्थापित गर्दै अगाडि बढ्नको लागि अब तपाईँसँग योजना के छ? के गर्नुहुन्छ तपाईँहरू अब?
अब एउटा अब यो कुरा के हो भन्दाखेरि हामीले उठाएको जुन एजेन्डा हो त्यो मधेसका लागि मात्रै होइन। पहिलो कुरा यो अलिक मिलाउनु के हो भन्दा हामीले उठाएको कुरा के हो भन्दाखेरि मधेस आन्दोलनले मुलुकलाई के दियो?
मिलाउँ।
सङ्घीयता दियो, समावेशी लोकतन्त्र दियो। मधेस आन्दोलनले मुलुकलाई गणतन्त्रतर्फ लग्यो। मधेस आन्दोलनले एउटा आइडेन्टिटीलाई रिकग्नाइजेसन दिने काम गर्यो। यो भनेको सबैका लागि हो। सङ्घीयता के मधेसको लागि मात्रै हुने, बाँकी एकात्मक हुने यस्तो छ र छैन नि। समावेशीकरण भने मधेसीलाई मात्रै हुने, अरूलाई हुन्न।
तर संघीयताको एजेन्डा मधेस आन्दोलनले स्थापित गरेको कुरा हो।
सुन, अब समावेशीकरणको एजेन्डा के मधेसीको लागि मात्रै हुने र अरूको लागि हुने होइन। जुन अहिलेको जुन परिवर्तित नेपाल छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यो मधेस आन्दोलनले मधेसी जनअधिकार फोरम नेपालको अगुवाईमा, नेतृत्वमा, सङ्घर्षमा उठेको मधेस जनविद्रोहले दिएको नेपाललाई हो यो परिवर्तन। यसलाई संस्थागत गर्ने र व्यवस्थित गर्दै अगाडि बढ्नु पर्दछ। त्यसका लागि हामीले सदनमा प्रभावकारी भूमिका खेल्ने, आवश्यक पर्यो भने सडकमा पनि हामीले हाम्रो चाहिँ के छ भन्दाखेरि सङ्घर्ष जारी हुन्छ।
एउटा कुरा बताइदिनुहोस् न अन्तिममा, गल्ती तपाईँहरूबाट पनि भएको छ पनि भने मैले, समग्र राजनीतिक दलहरूबाटै गल्ती भएको छ, जसको हिस्सा कसले कति लिने भन्ने कुरा हुन्छ, संविधान बनेन होइन।
अलग कुरा हो।
आज नेपाली जनतालाई, समग्र नेपाली जनतालाई तपाईँ आश्वस्त पार्न सक्नुहुन्छ कि समयमा संविधान बन्नेछ र मुलुकको शान्ति छ?
म त आफै आश्वस्त छैन कि समयमा संविधान बन्छ भनेर।
अरूलाई मैले आश्वस्त कसरी पार्ने?
कस्तो नेतालाई तपाईँका भोटरले पठाएछन् त जिताएर तपाईँ आश्वस्त छैन भने?
किन सुन, होइन किन त भन्दा अब तपाईँहरू नै हो भोट हाल्ने त, किन त भन्दाखेरि त्यसको कारण खोजौँ। किन त जुन कारणले विगतमा संविधान सभाबाट संविधान बन्न सकेको थिएन, ती राजनैतिक कारणहरू अहिलेसम्म निर्क्योल गर्न प्रयास भएको छैन। ती राजनीतिक कारणहरू निर्क्योल नगरिकन संविधान कसरी बन्छ?
तर 402 को 1 को हिसाब किताब लगाउने हो भने कङ्ग्रेस एमाले अनि केही उसँग समर्थित दलहरू गणितले लगाउने हो भने त बन्ने देखिन्छ र घोषणापत्रलाई आधार मान्दा।
यो गणितले हिसाब गणित होइन, गणितले संविधान होइन, त्यो गणितले र घोषणापत्रले संविधान बनाउँदैन। संविधान भनेको पोलिटिकल कम्प्रोमाइजको हाइएस्ट डकुमेन्ट भन्छ त्यसलाई, हाइएस्ट लेभलको डकुमेन्ट हो त्यो र पोलिटिकल डकुमेन्ट। त्यो निर्माण भनेको कन्सेन्ससबाट गर्नुपर्ने हुन्छ, सहमतिबाट गर्नु नगर्ने हो भने गणितबाट होइन, धेरै संसार चलिरहेकै छ होइन।
तर कन्सेन्ससबाट संविधान बनेको देश कुन छ र भन्नुहोस् त? सर्वसम्मतिले त तपाईँको संविधान कसैको लागि पनि हुन सक्दैन नि, हुन्छ र?
सर्वसम्मति भनेको होइन सुन्नु, सर्वसम्मति भनेको 100% एकदम निरपेक्ष भने खोजा होइन।
अनि
तर के हो त भन्दाखेरि पोलिटिकल फोर्सेसहरूको बिचको नेगोसिएसनकै दस्तावेज हामीले बनाउने हो भने त्यो नेगोसिएसन कसको बिचमा आज भएको छ संविधान बनाउनलाई? संविधानका आधारभूत कुराहरूसम्म अहिलेसम्म तय छैन, विगतमा पनि थिएन र बनेन।
अब एउटा अन्त्य
भनेपछि भन्दाखेरि के हो भन्दाखेरि संविधान बन्दै बन्दैन भन्ने तात्पर्य मेरो होइन। मेरो भनाइ के हो भन्दाखेरि जुन कारणले विगतमा संविधान बन्न सकेका थिएनन् ती राजनीतिक कारणहरूलाई निर्क्योल गरेर अगाडि बढ्नुपर्छ। त्यो भनेको के हो भने संविधानका मूलभूत आधारहरूलाई सहमतिबाट तय गर्ने, राजनीतिक शक्तिहरूको बिचमा सम्झौताबाट तय गरेर अगाडि बढ्यो भने संविधान बन्छ। यथास्थितिमा भन्ने हो भनेदेखि भन्न सकिन्न बन्छ भनेर
त्यो भनेको तपाईँले सङ्घीयताको विषयमा सहमति हुनु पर्यो, शासकीय स्वरूपको विषयमा सहमति हुनु पर्यो, होइन त?
निश्चित रूपमा लगायतका विषयहरू छन्, राज्य पुनर्संरचना विषय हो, लगायतका विषय हो, समावेशीकरणका विषयहरू छन्, अहिले पनि अब सेक्युलरिजमकै विषयहरू छ।
लगायतका विषय।
त्यसपछि चाहिँ के छ भन्दाखेरि कति टायरहरू राख्ने त्यो विषयहरू भयो, शासकीय स्वरूपका विषय त्यसैभित्र आउँछन्।
तर एउटा कुरा चाहिँ ढुक्कसँग भन्न सकिन्छ कि संविधान 62-63 को जनआन्दोलन अथवा मधेस आन्दोलन अथवा संविधान सभाको पहिलो निर्वाचनपछि जति पनि एजेन्डाहरू उठेर स्थापित भइसके नि, ती कुराहरू चाहिँ अब विस्थापित हुनेवाला छैनन्। जस्तो सङ्घीयताका कुरा, गणतन्त्रको कुरा, धर्मनिरपेक्षताका कुरा, समावेशिताका कुरा, यी मुद्दाहरू चाहिँ स्थापित भइसके भन्न सकिन्छ।
अब हेर्नुहोस् के भन्नु, अब यी कुरा राजनीतिक रूपले स्थापित भएका छन्, तर संवैधानिक रूपले जबसम्म व्यवस्थित गर्न सकिन्न, त्यो प्रणालीमा मुलुकलाई ढाल्न सकिन्न, तबसम्म यो सुनिश्चित भयो भन्न मिल्दैन। जनतामा स्थापित भएको मुद्दा हो, तर राज्यमा त स्थापित भएको छैन।
संवैधानिक रूपले संविधानमा त्यो त लेखेपछि न हुन्छ।
संवैधानिक रूपले प्रावधानमा संविधान अन्तर्गत व्यवस्थित भएर त्यसलाई चाहिँ के छ भने
त्यो स्वामित्व दोस्रो संविधान सभाको यो निर्वाचनपछि बनेको संविधान सभाले लिन सक्ने राजनीतिक र अथवा नैतिक अथवा जनआधार चाहिँ छ, तय छ, स्पष्ट छ भन्न सकिन्छ।
होइन, जनआधार दिएको, जनताले म्यान्डेट दिएको छ संविधान बनाउनलाई, र संविधान बनाउने दायित्व बोकेरै संविधान सभा आएको छ। त्यो कर्तव्य, त्यो दायित्व पुरा गर्नुपर्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा आइदिनु भयो।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
इमेज संवादका प्रायोजक।
Burger Silk. Luxury, smooth and unique textures. Harekwal.